सबैजनालाई नमस्कार, स्वागत छ जीके फर लोकसेवा युट्युब च्यानलमा। आज हामी कार्यालय तथा सार्वजनिक व्यवस्थापन र सार्वजनिक संस्थान टपिकमा आधारित भएर चाहिँ 20वटा महत्त्वपूर्ण क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। हामीले यिनै टपिकमा आधारित रहेर 20वटा महत्त्वपूर्ण क्वेसनहरू चाहिँ पार्ट 1 भिडियोमा प्र्याक्टिस गरिसकेका छौँ हैन। यदि हजुरहरूले त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियोको लिङ्क म यो भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट हेर्नुहोला। र यो आजको भिडियो पनि अन्तिमसम्म हेर्नुहोला। हामी हरेक विकल्प छलफल गर्दै अगाडि बढ्नेछौँ र अब ढिलो नगरी आजको हाम्रो पहिलो क्वेसनतिर अगाडि बढौँ। हामीले क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 20 सम्म पार्ट 1 भिडियोमा प्र्याक्टिस गरेका थियौँ भने आज हामी क्वेसन नम्बर 21 देखि प्र्याक्टिस गर्दै अगाडि बढ्नेछौँ। र आजको हाम्रो पहिलो क्वेसन, क्वेसन नम्बर 21 के रहेको छ भने तलका मध्ये कुन सार्वजनिक संस्थानको सामाजिक विकास र सङ्कट व्यवस्थापन अन्तर्गत पर्ने महत्त्व हो? अप्सन ए बैंक तथा वित्तीय क्षेत्रको विकास, अप्सन बी आधारभूत र सार्वजनिक प्रकृतिका वस्तु तथा सेवाको उत्पादन र सर्वसुलभ मूल्यमा वितरण, अप्सन सी सूचना तथा सञ्चार प्रणालीको विकास र अप्सन डी आयात प्रतिस्थापनका लागि निर्यातको प्रवर्धन गरेर अप्सन रहेका छन्। अब यी महत्त्वहरूमध्ये सार्वजनिक संस्थानको सामाजिक विकास र सङ्कट व्यवस्थापन अन्तर्गत पर्ने महत्त्व भनेको चाहिँ अप्सन सीमा रहेको यो चाहिँ राइट एन्सर हो होइन। सूचना तथा सञ्चार प्रणालीको विकास चाहिँ सार्वजनिक संस्थानको सामाजिक विकास र सङ्कट व्यवस्थापन अन्तर्गत पर्ने महत्त्व हो। अनि यो ब्याङ्क तथा वित्तीय क्षेत्रको विकास भनेको वित्तीय महत्त्व अन्तर्गत पर्छ होइन। आधारभूत र सार्वजनिक प्रकृतिका वस्तु तथा सेवाको उत्पादन र सर्वसुलभ मूल्यमा वितरण चाहिँ सार्वजनिक संस्थानको आधारभूत सेवा र बजार नियमनमा पर्ने महत्त्व भयो भने आयात प्रतिस्थापनका लागि निर्यातको प्रवर्धन भनेको चाहिँ आर्थिक तथा पूर्वाधार विकास अन्तर्गत पर्ने सार्वजनिक संस्थानको महत्त्व रहेको छ है। यसको राइट एन्सर अप्सन सी रह्यो। त्यस्तै क्वेसन नम्बर 22 मा जाउँ। क्वेसन नम्बर 22 मा औद्योगिक क्षेत्रका सार्वजनिक संस्थानहरूमा नेपाल सरकारको सेयर स्वामित्व कति प्रतिशत रहेको छ? अप्सन ए 95.61%, अप्सन बी 98.73%, अप्सन सी 99.35% र अप्सन डी 100% गरेर अप्सन रहेका छन्। अब औद्योगिक क्षेत्रका सार्वजनिक संस्थानहरूमा नेपाल सरकारको सेयर स्वामित्व चाहिँ 95.61% रहेको छ। यसको राइट एन्सर अप्सन ए रह्यो। औद्योगिक क्षेत्रका सार्वजनिक संस्थानहरूमा नेपाल सरकारको सेयर स्वामित्व चाहिँ 95.61% रहेको छ। अनि जनउपयोगी क्षेत्रका सार्वजनिक संस्थानमा नेपाल सरकारको सेयर स्वामित्व चाहिँ 98.73% रहेको छ। अनि व्यापारिक क्षेत्रका सार्वजनिक संस्थानहरूमा नेपाल सरकारको सेयर स्वामित्व चाहिँ 99.35% रहेको छ भने सामाजिक क्षेत्रका सार्वजनिक संस्थानहरूमा नेपाल सरकारको सेयर स्वामित्व चाहिँ 100% रहेको छ है। यसको राइट एन्सर अप्सन ए रह्यो। त्यस्तै क्वेसन नम्बर 23 मा जाउँ। क्वेसन नम्बर 23 मा सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार वित्तीय विवरण प्राप्त नभएका सार्वजनिक संस्थानको संख्या कति रहेको छ? अप्सन ए 6वटा, अप्सन बी 4वटा, अप्सन सी 2वटा र अप्सन डी 5वटा गरेर अप्सन रहेका छन्। अब सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार वित्तीय विवरण प्राप्त नभएका सार्वजनिक संस्थानको संख्या चाहिँ 2वटा रहेको छ। यसको राइट एन्सर अप्सन सी रह्यो। 2वटा सार्वजनिक संस्थानको चाहिँ वित्तीय विवरण प्राप्त भएको छैन है। अनि 6वटा भनेको कारोबार शून्य रहेका सार्वजनिक संस्थानको संख्या रहेको छ है। 2वटाको चाहिँ वित्तीय विवरण प्राप्त भएको छैन। यसको राइट एन्सर अप्सन सी रह्यो। त्यस्तै क्वेसन नम्बर 24 मा जाउँ। क्वेसन नम्बर 24 मा निजीकरण भएका 18वटा सार्वजनिक संस्थानमध्ये कतिवटा संस्थान नाफामा रहेका छन्? अप्सन ए 1वटा, अप्सन बी 9वटा, अप्सन सी 8वटा र अप्सन डी 12वटा गरेर अप्सन रहेका छन्। अब निजीकरण भएका सार्वजनिक संस्थान 18वटा संस्थानहरूमध्ये 9वटा संस्थान चाहिँ नाफामा रहेका छन् है। यसको राइट एन्सर अप्सन बी रह्यो। 9वटा संस्थान चाहिँ नाफामा रहेका छन् र 18वटा मध्ये 1वटा चाहिँ घाटामा रहेको छ भने बाँकी 8वटा चाहिँ बन्द अवस्थामा रहेका सार्वजनिक संस्थान रहेका छन्। यसको राइट एन्सर अप्सन बी रह्यो। त्यस्तै क्वेसन नम्बर 25 मा जाउँ। क्वेसन नम्बर 25 मा नेपाल सरकारको आंशिक स्वामित्व भएका प्रतिष्ठानमा कुल सरकारी लगानी कति रहेको छ? अप्सन ए 7 अर्ब 30 करोड 90 लाख, अप्सन बी 8 अर्ब 75 करोड 4 लाख, अप्सन सी 9 अर्ब 8 करोड 75 लाख र अप्सन डी 9 अर्ब 2 करोड 75 लाख गरेर अप्सन रहेका छन्। अब नेपाल सरकारको आंशिक स्वामित्व भएका प्रतिष्ठानमा कुल सरकारी लगानी चाहिँ 9 अर्ब 2 करोड 75 लाख रहेको छ। यसको राइट एन्सर अप्सन डी रह्यो। नेपाल सरकारको आंशिक स्वामित्व भएका प्रतिष्ठानमा चाहिँ कुल सरकारी लगानी 9 अर्ब 2 करोड 75 लाख रहेको छ है। यो चाहिँ सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 को डाटामा रहेको कुरा हो है। यसको राइट एन्सर अप्सन डी रह्यो। त्यस्तै क्वेसन नम्बर 26 मा जाउँ। क्वेसन नम्बर 26 मा कुन आर्थिक वर्षदेखि स्थानीय तहलाई सोझै बजेट दिन थालिएको हो? अप्सन ए आर्थिक वर्ष 2075-76, अप्सन बी आर्थिक वर्ष 2074-75, अप्सन सी आर्थिक वर्ष 2077-78 र अप्सन डी आर्थिक वर्ष 2073-74 गरेर अप्सन रहेका छन्। अब आर्थिक वर्ष 2074-75 देखि चाहिँ स्थानीय तहलाई सोझै बजेट दिन थालिएको हो होइन। यो आर्थिक वर्षदेखि चाहिँ स्थानीय तहलाई सोझै बजेट दिन थालिएको हो। यसको राइट एन्सर अप्सन बी आर्थिक वर्ष 2074 देखि चाहिँ स्थानीय तहलाई सोझै बजेट दिन थालिएको हो है। त्यस्तै क्वेसन नम्बर 27 मा जाउँ। क्वेसन नम्बर 27 मा तलका भनाइबारे विचार गर्नुहोस् भनेर विभिन्न भनाइ दिएको छ। एकमा छ नेपालमा सार्वजनिक संस्थानको अवधारणा विक्रम सम्वत 1993बाट आएको हो। दुईमा छ आर्थिक वर्ष 2081-82 मा वित्तीय विवरण प्राप्त भएका सार्वजनिक संस्थानको सङ्ख्या 44 रहेको छ। र तिनमा छ सेवा क्षेत्रको आयमा गत आर्थिक वर्षको तुलनामा 1.35% कमी आएको छ। अप्सन ए एक मात्र सही, अप्सन बी तीन मात्र गलत, अप्सन सी दुई मात्र गलत र अप्सन डी सबै सही गरेर अप्सन रहेका छन्। अब यी भनाइहरूमध्ये चाहिँ गलत भनाइ भनेको यो दुईमा रहेको चाहिँ गलत भनाइ हो होइन। आर्थिक वर्ष 2081-82 मा वित्तीय विवरण प्राप्त भएका संस्थानको सङ्ख्या 43वटा चाहिँ रहेको छ है। 43वटा चाहिँ हो, 44 होइन, 43 हो। यसको राइट एन्सर अप्सन सी। यी भनाइहरूमध्ये दुई भनाइ मात्रै गलत रहेको छ, बाँकी दुईटा चाहिँ सही रहेका छन्। अब नेपालमा सार्वजनिक संस्थानको अवधारणा विक्रम सम्वत 1993बाट आएको हो, यो पनि ठिक छ। र सेवा क्षेत्रको आयमा गत आर्थिक वर्षको तुलनामा 1.35% कमी आएको छ, यो पनि ठिक रहेको छ। आर्थिक वर्ष 2081-82 मा वित्तीय विवरण प्राप्त भएका सार्वजनिक संस्थानको सङ्ख्या चाहिँ 43वटा रहेको छ भने नभएका चाहिँ दुईवटा रहेको छ। हामीले अघि पनि छलफल गरेकै कुरा आएछ होइन। यसको राइट एन्सर अप्सन सी रह्यो। त्यस्तै क्वेसन नम्बर 28 मा जाउँ। क्वेसन नम्बर 28 मा अब्राहम मस्लो कुन देशका नागरिक थिए? Option A Germany, option B रुस, अप्सन सी स्विडेन र अप्सन डी अमेरिका गरेर अप्सन रहेको छ। अब अब्राहम मस्लो चाहिँ अमेरिका देशको नागरिक थिए। यसको राइट एन्सर अप्सन डी रह्यो। उनले चाहिँ उत्प्रेरणा सम्बन्धीको त्यो आवश्यकताको चाहिँ आवश्यकता सिद्धान्तको चाहिँ प्रतिपादन गरेका थिए होइन। अब्राहम मस्लो चाहिँ अमेरिका देशका नागरिक थिए। त्यस्तै क्वेसन नम्बर 29 मा जाउँ। क्वेसन नम्बर 29 मा तलका भनाइ विचार गर्नुहोस् भनेर भनाइहरू रहेका छन् होइन। एमा छ सार्वजनिक सेवा प्रवाहमा अन्तिम उत्तरदायित्व सरकारको हुने गर्दछ। बीमा छ राष्ट्रिय परिचय पत्र ई गभर्नेन्ससँग सम्बन्धित छ। सीमा छ सञ्चारका बाह्य स्रोत अन्तर्गत सरकार र आन्तरिक स्रोत अन्तर्गत ग्राहक पर्दछन् गरेर चाहिँ भनाइरहेका छन्। अप्सन एमा छ ए र सी सही, बी गलत। अप्सन बीमा छ ए र बी सही, सी गलत। अप्सन सीमा छ बी मात्र सही, ए र सी गलत र अप्सन डीमा छ ए बी र सी सबै सही गरेर अप्सन रहेका छन्। अब यसको राइट एन्सर भनेको अप्सन बी, यो चाहिँ राइट एन्सर हो होइन। ए र बी भनाइ चाहिँ सही रहेका छन् भने सी भनाइ चाहिँ गलत रहेको छ। सञ्चारका बाह्य स्रोत अन्तर्गत सरकार र ग्राहक दुवै पर्छन् है। ग्राहक र सरकार चाहिँ सञ्चारका बाह्य स्रोत अन्तर्गत पर्दछन्, आन्तरिक स्रोत अन्तर्गत ग्राहक पर्ने होइन। यो ग्राहक पनि बाह्य स्रोत अन्तर्गत नै पर्छ। यसको राइट एन्सर अप्सन बी रह्यो। ए र बी भनाइ सही छन् भने सी भनाइ चाहिँ गलत रहेको छ। त्यस्तै क्वेसन नम्बर 30 मा जाउँ। क्वेसन नम्बर 30 मा विश्वव्यापीकरणको नकारात्मक प्रभाव तलको मध्ये कुन हो? अप्सन ए प्रविधिको आदान प्रदान, अप्सन बी बृहत बजारमा पहुँच, अप्सन सी स्थानीय उद्योग विस्थापनको अवस्था सिर्जना र अप्सन डी वस्तु तथा सेवाको मूल्यमा सर्वसुलभता गरेर अप्सन रहेका छन्। अब विश्वव्यापीकरणको नकारात्मक प्रभाव भनेको हेरेर थाहा पाउनु भयो होला होइन। यसको राइट एन्सर अप्सन सी हो। स्थानीय उद्योग विस्थापन हुने अवस्थाको चाहिँ सिर्जना हुन सक्छ विश्वव्यापीकरणले गर्दा है। बाँकी प्रविधिको आदान प्रदान यो पनि सकारात्मक प्रभाव हो। बृहत बजारमा पहुँच यो पनि सकारात्मक प्रभाव हो भने वस्तु तथा सेवाको मूल्यमा सर्वसुलभता पनि सकारात्मक प्रभाव हो। स्थानीय उद्योग विस्थापनको अवस्था हुने चाहिँ विश्वव्यापीकरणको नकारात्मक प्रभाव हो। यसको राइट एन्सर अप्सन सी रह्यो। त्यस्तै क्वेसन नम्बर 31 मा जाउँ। क्वेसन नम्बर 31 मा नेपालको प्रचलित कानुन बमोजिम टिप्पणीलाई कति भागमा विभाजन गरिएको छ? अप्सन ए 4 भाग, अप्सन बी 2 भाग, अप्सन सी 3 भाग र अप्सन डी 5 भाग गरेर अप्सन रहेका छन्। अब नेपालको प्रचलित कानुन बमोजिम टिप्पणीलाई चाहिँ 3 भागमा विभाजन गरिएको छ है।
तीन भागमा चाहिँ एउटा टिप्पणीलाई तीन भागमा विभाजन गरिएको छ। टिप्पणीको प्रकार होइन, फेरि यो टिप्पणीलाई चाहिँ भाग लगाइएको होइन, त्यसको शीर्षकहरूलाई चाहिँ भाग लगाइएको भनेर बुझ्न सकिन्छ है। नेपालको प्रचलित कानुन बमोजिम टिप्पणीलाई तीन भागमा विभाजन गरिएको छ। टिप्पणीको पहिलो भाग सूचना तह, जहाँ चाहिँ विषयवस्तुको संक्षिप्त विवरण, त्यो सम्बन्धी कागजातहरू रहन्छन् होइन। अनि राय परामर्शको भाग हुन्छ, त्यसमा चाहिँ राय परामर्श दिने लिने कुराहरू रहन्छन् भने त्यस पछाडि चाहिँ निर्णय लिने कुराहरू रहन्छन् है। निर्णय सही विकल्प छनौट गरेर निर्णय लिने कुराहरू रहन्छन्। यो टिप्पणी लेखन गर्दै गर्दा प्रचलित कानुनहरूलाई पनि ध्यान दिनुपर्ने हुन्छ है। यसको राइट एन्सर अप्सन सी रह्यो। त्यस्तै क्वेसन नम्बर 32 मा जाउँ। क्वेसन नम्बर 32 मा मुख्यतया अभिलेखका कति प्रकार रहेका छन्? अप्सन ए 3 प्रकार, अप्सन बी 2 प्रकार, अप्सन सी 5 प्रकार र अप्सन डी 4 प्रकार गरेर अप्सन रहेका छन्। अब मुख्यतया अभिलेखका चाहिँ चारवटा प्रकारहरू रहेका छन् होइन। यसको राइट एन्सर अप्सन डी रह्यो। अब ती चार प्रकार के के हुन् त भन्दा एउटा अति महत्त्वपूर्ण अभिलेख रहन्छ, त्यस पछाडि महत्त्वपूर्ण अभिलेख, त्यस पछाडि उपयोगी अभिलेख र त्यस पछाडि कम उपयोगी अभिलेख गरेर चाहिँ अभिलेखका चारवटा प्रकारहरू चाहिँ मुख्य रूपमा रहेका छन् है। यसको राइट एन्सर अप्सन डी रह्यो। त्यस्तै क्वेसन नम्बर 33 मा जाउँ। क्वेसन नम्बर 33 मा दैनिक कार्य सञ्चालनको सिलसिलामा कार्यालयमा कुन कुन कार्य गर्ने गरिन्छ? अप्सन ए दर्ता, अप्सन बी चलानी, अप्सन सी कार्य योजना निर्माण र अप्सन डी माथिका सबै गरेर अप्सन रहेका छन्। अब दैनिक कार्य सञ्चालनको सिलसिलामा कार्यालयमा चाहिँ यी सबै कुराहरू गर्ने गरिन्छ। यसको राइट एन्सर अप्सन डी रह्यो। माथिका सबै चाहिँ राइट एन्सर हुन्छन् है। दैनिक कार्य सञ्चालनको सिलसिलामा कार्यालयमा चाहिँ दर्ता, चलानी, कार्ययोजना निर्माण जस्ता कुराहरू गर्ने गरिन्छ है। त्यस्तै क्वेसन नम्बर 34 मा जाउँ। क्वेसन नम्बर 34 मा आन्तरिक लेखा परीक्षणमा कमजोरी देखिएमा उक्त कमजोरी कति बेला सुधार गर्नुपर्छ? अप्सन ए अर्को आर्थिक वर्षमा, अप्सन बी अन्तिम लेखा परीक्षणको बेला, अप्सन सी तत्काल र अप्सन डी नगरे पनि हुने गरेर अप्सन रहेका छन्। अब आन्तरिक लेखा परीक्षणमा कमजोरी देखिएमा उक्त कमजोरी चाहिँ तत्कालै चाहिँ सुधार गर्नुपर्ने हुन्छ। यसको राइट एन्सर अप्सन सी रह्यो। आन्तरिक लेखा परीक्षणमा कमजोरी देखिएमा, त्रुटि रहेमा त्यसलाई चाहिँ तत्काल सच्याउनु पर्ने हुन्छ है। यसको राइट एन्सर अप्सन सी रह्यो। त्यस्तै क्वेसन नम्बर 35 मा जाउँ। क्वेसन नम्बर 35 मा आर्थिक वर्ष 2082-83 को बजेट अनुसार प्रदेशका लागि कति सशर्त अनुदान हस्तान्तरण हुने अनुमान रहेको छ? अप्सन ए 60 अर्ब 66 करोड, अप्सन बी 3 अर्ब 28 करोड, अप्सन सी 30 अर्ब 35 करोड र अप्सन डी 2 खर्ब 11 अर्ब 46 करोड गरेर अप्सन रहेका छन्। अब आर्थिक वर्ष 2082-83 को बजेट अनुसार चाहिँ प्रदेशका लागि सशर्त अनुदान चाहिँ 30 अर्ब 35 करोड रकम बराबर चाहिँ हस्तान्तरण हुने अनुमान रहेको छ। यसको राइट एन्सर अप्सन सी रह्यो। अनि प्रदेशका लागि समानीकरण अनुदान चाहिँ 60 अर्ब 66 करोड रकम बराबरको हस्तान्तरण हुने अनुमान रहेको छ है। र समपूरक अनुदान चाहिँ 3 अर्ब 28 करोड बराबरको चाहिँ हस्तान्तरण हुने अनुमान रहेको छ। र स्थानीय तहका लागि चाहिँ सशर्त अनुदान 2 खर्ब 11 अर्ब 46 करोड रकम बराबरको हुने अनुमान रहेको छ होइन। यसको राइट एन्सर अप्सन सी रह्यो। यी कुराहरूलाई नोट पनि गर्नुहोला है। त्यस्तै क्वेसन नम्बर 36 मा जाउँ। क्वेसन नम्बर 36 मा साङ्गठनिक संरचनाको आधारमा तलका मध्ये कुन कुन कार्यालय पर्दछन्? अप्सन ए अग्र कार्यालय, अप्सन बी मध्य कार्यालय, अप्सन सी पृष्ठ कार्यालय र अप्सन डी माथिका सबै गरेर अप्सन रहेका छन्। अब साङ्गठनिक संरचनाको आधारमा कार्यालयहरू चाहिँ यी सबै पर्छन् होइन। यसको राइट एन्सर अप्सन डी रहन्छ है। अग्र कार्यालय फ्रन्ट अफिस पनि पर्छ, मिडल अफिस पर्यो, ब्याक अफिस पर्यो, यिनीहरू चाहिँ साङ्गठनिक संरचनाको आधारमा कार्यालयका प्रकारहरू हुन् है। त्यस्तै क्वेसन नम्बर 37 मा जाउँ। क्वेसन नम्बर 37 मा सुशासनका तत्त्व तलका मध्ये कुन हो? अप्सन ए पारदर्शिता, अप्सन बी कानुनी शासन, अप्सन सी जवाबदेहिता र अप्सन डी माथिका सबै गरेर अप्सन रहेका छन्। अब सुशासन हुनका लागि चाहिँ पारदर्शिता, ट्रान्सपरेन्सी हुन पर्यो होइन, रुल अफ ल हुन पर्यो, कानुनको शासन चाहियो, अकाउन्टेबिलिटी चाहियो है, जवाबदेहिता हुनैपर्छ। यी सम्पूर्ण कुरा भयो भने सुशासन चाहिँ कायम हुन्छ। यसको राइट एन्सर अप्सन डी माथिका सबै चाहिँ सुशासनका तत्त्वहरू हुन्, आधारहरू हुन् है। यसको राइट एन्सर अप्सन डी रह्यो। त्यस्तै क्वेसन नम्बर 38 मा जाउँ। क्वेसन नम्बर 38 मा नियन्त्रण प्रक्रियामा सबैभन्दा पहिले आउने चरण तलका मध्ये कुन हो? अप्सन ए कार्य सम्पादन मापन, अप्सन बी सुधार, अप्सन सी मापदण्ड निर्धारण र अप्सन डी पुनरावलोकन गरेर अप्सन रहेको छ। अब नियन्त्रण प्रक्रियामा सबैभन्दा पहिला आउने चरण भनेको सबैलाई थाहा होला होइन, मापदण्ड निर्धारण गर्नुपर्ने हुन्छ, त्यस पछाडि कार्य सम्पादन मापन गरिन्छ, त्यस पछाडि सुधार गरिन्छ र त्यस पछाडि पुनः अवलोकन गर्ने गरिन्छ है।
यसको राइट एन्सर अप्सन सी रह्यो। नियन्त्रण प्रक्रियामा सबैभन्दा पहिले आउने चरण भनेको चाहिँ मापदण्ड निर्धारण हो हैन। त्यस्तै क्वेसन नम्बर 39 मा जाऊ। क्वेसन नम्बर 39 मा समन्वयको नीतिगत तरिका मध्ये तलको कुन पर्दछ? अप्सन ए अधिकार प्रत्यायोजन र प्रतिवेदन गरेर, अप्सन बी निजी तथा कार्ययोजना बनाएर, अप्सन सी आदेशको श्रृङ्खलाबाट र अप्सन डी निरीक्षण मार्फत गरेर अप्सन रहेका छन्। अब समन्वयको नीतिगत तरिका यी तरिका मध्ये अप्सन बीमा रहेको यो चाहिँ पर्छ, नीति तथा कार्ययोजना बनाएर चाहिँ समन्वयको नीतिगत तरिका अन्तर्गत पर्छ है। र अधिकार प्रत्यायोजन र प्रतिवेदन गरेर अनि निरीक्षण मार्फत चाहिँ समन्वय गर्ने तरिका भनेको चाहिँ व्यवस्थापकीय तरिका अन्तर्गत पर्दछ भने आदेशको श्रृङ्खलाबाट समन्वय गर्ने तरिका चाहिँ समन्वयको संरचनागत तरिका अन्तर्गत पर्छ है। यसको राइट एन्सर अप्सन बी रह्यो। अब आजको हाम्रो अन्तिम क्वेसन, क्वेसन नम्बर 40 मा जाऊ। क्वेसन नम्बर 40 मा दुई कारक सिद्धान्त टु फ्याक्टर थ्योरी कसले प्रतिपादन गरेका हुन्? Option A Abraham Maslow, option B McGregor, option C Herzberg र अप्सन डी एमसी केलेन्ड गरेर अप्सन रहेका छन्। अब दुई कारक सिद्धान्त अर्थात् टु फ्याक्टर थ्योरीको प्रतिपादन चाहिँ हर्जबर्गले गरेका हुन्। यसको राइट एन्सर अप्सन सी रह्यो। अब्राहम मस्लोले आवश्यकताको चाहिँ सिद्धान्त प्रतिपादन गरेका थिए हैन। अनि म्याकग्रेगरले चाहिँ एक्सवाई सिद्धान्त प्रतिपादन गरेका थिए है। अनि एमसी केलेन्डले चाहिँ एचिभमेन्ट थ्योरी उपलब्धि सिद्धान्तको प्रतिपादन गरेका थिए। यी सम्पूर्ण विद्वानहरूले प्रतिपादन गरेका सिद्धान्तहरू चाहिँ मोटिभेसनसँग सम्बन्धित रहेका छन् है। यसको राइट एन्सर अप्सन सी रह्यो। र सँगै आज हामीले 20वटा क्वेसनहरू चाहिँ प्र्याक्टिस गरिसक्यौँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला है। अनि आज हामीले प्र्याक्टिस गरेको टपिकका पार्ट 1 भिडियोको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट हेर्नुहोला। अनि सेटका भिडियोहरूको लिङ्क पनि म डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट सेटका भिडियो पनि हेर्नुहोला, भिडियोलाई चाहिँ सेयर गर्नुहोला है। र अब हामी भोलि अरू महत्त्वपूर्ण टपिकमा आधारित रहेर महत्त्वपूर्ण क्वेसन एन्सरहरू प्र्याक्टिस गर्नेछौँ। धन्यवाद, नमस्ते।